नमस्कार साथीहरू, म उपमन्यु राधे आचार्य। हामी एमबिएस फर्स्ट सेमेस्टरमा रहेको स्ट्याटिस्टिकल मेथोड भन्ने बुक्सको थ्योरिटिकल अफ प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्ने च्याप्टर अन्तर्गत हामी बाइनोमियल डिस्ट्रिब्युसनको बारेमा पढिरहेछौँ। यसमा हामीले बाइनोमियल डिस्ट्रिब्युसनमा तिनवटा टाइप्स हुन्छ भनेको थियो। टाइप्स 1 हामीले पढिसक्यौँ। आजको भिडियोमा म तपाईँलाई टाइप्स 2 पढाउन गइरहेको छु। त्यो टाइप्स 2 भनेको के हो भन्दाखेरि तपाईँलाई यदि एसडी र क्वेसनमा मिन र स्ट्यान्डर्ड डेभिएसन दियो भने त्यसलाई मैले के भनेको थिएँ भन्दा टाइप्स 2 हो भनेको थिएँ। अब क्वेसन कसरी चिन्ने भन्दा कि त क्वेसनले बाइनोमियल डिस्ट्रिब्युसन भन्नुपर्छ, बाइनोमियल डिस्ट्रिब्युसन कि क्वेसनले भन्छ, भएन भने के भन्छ भन्दा नर्मल डिस्ट्रिब्युसन भन्छ। के भन्छ? बाइनोमियल डिस्ट्रिब्युसन भन्छ कि त के भन्छ? नर्मल डिस्ट्रिब्युसन भन्छ। म कसरी बुझ्ने भन्दाखेरि म तपाईँहरूलाई क्वेसन बुझाउँछु। हामीले लगभग कन्सेप्ट योभन्दा अगाडिको भिडियोमा हामीले टाइप्स 1 पनि गरेका छौँ, त्योभन्दा अगाडि बाइनोमियल डिस्ट्रिब्युसनको कन्सेप्ट पनि सिकिसकेका छौँ। त्यो भएर म कन्सेप्ट फेरि दोहोऱ्याउँदिनँ, तपाईँहरूले त्यो भिडियो पनि हेर्नु होला। मैले यो दोस्रो टाइप्स गर्न गइरहेको छु जहाँ मिन के भन्छ भन्दा क्वेसनमा मिन र एसडी दिएको हुन्छ, उसले दिएको हुन्छ। हामीले क्वेसन चिन्ने तरिका पनि बुझिसक्यौँ। अब म तपाईँहरूलाई बुझ्नै पर्ने एउटा कुरा भन्छु। हामीले मिनलाई के भनेर बुझ्छौँ भन्दा एक्स बार भनेर बुझ्छौँ, होइन? मिनलाई हामीले के भनेर बुझ्छौँ भन्दा एक्स बार भनेर बुझ्छौँ। तर यहाँ के बुझ्छौँ भन्दा एन, तर हामीले यहाँ मिन भनेको एनपी हो भनेर बुझ्छौँ है। अर्थात् यो कुन डिस्ट्रिब्युसन हो भन्दा अर्कोमा अब अर्थात् कि एनपी हो भनेर बुझ्छौँ, अर्थात् समेसन एफएक्स बाई एन भनेर पनि बुझ्छौँ। समेसन एफएक्स बाई एन भनेको नि के नै हो भन्दाखेरि मिन हामीले बुझ्छौँ। मिन भन्दा यहाँ के बुझ्छौँ भन्दा एउटा मिन भन्नु र एनपी भन्नु एउटै हो, अथवा समेसन एफएक्स बाई एन भन्नु एउटै नै हो मिन भनेको। त्यस्तै गरी स्ट्यान्डर्ड डेभिएसन हुन्छ। स्ट्यान्डर्ड डेभिएसन सिग्मालाई हामीले के भनेर बुझ्छौँ? सिग्मा भनेर बुझ्छौँ। त्यस्तै यहाँ के भनेर बुझ्छौँ भन्दा यहाँ हामीले रुट अन्डर एनपिक्यू भनेर बुझ्छौँ। हामी के बुझ्छौँ भन्दा यहाँ स्ट्यान्डर्ड डेभिएसन भनेको एनपिक्यू भनेर बुझ्छौँ। यो कुरा तपाईँहरूले विचार गरिरहनु होला। त्यस्तै गरी अर्को छ भेरिएन्स। भेरिएन्स भनेको के हो भन्दा सिग्माको स्क्वायर हो नि त। भेरिएन्स भनेको के हो? सिग्माको स्क्वायर भन्नु यो रुट अन्डर एनपिक्यूको स्क्वायर हो नि त। एनपिक्यूको स्क्वायर भन्नु र एनपिक्यू भन्नु मात्रै एउटै हो। हामीले यति चिज बुझ्छौँ। अब मैले एकछिनलाई यहाँ टिपिरहन्छु यो चिजलाई, म क्वेसन गर्दा मेरो ठाउँ हुँदैन। एक्स बार भनेको के बुझ्छौँ भन्दा एनपी भनेको बुझ्छौँ। त्यस्तै गरी सिग्मा भनेको के बुझ्छौँ, एसटी भनेको भन्दा रुट अन्डर एनपिक्यू बुझ्छौँ। त्यस्तै गरी भेरिएन्स भनेको के बुझ्छौँ भन्दा एनपिक्यू बुझ्छौँ है। हामीले बुझ्नुपर्ने चिज यति नै हो। यो कुरा तपाईँहरू केयर गर्नु होला, यति नै मात्र कुरा केयर गर्नु। अब हामी क्वेसनमा जाउँ, सिधै सिधै क्वेसनमा जाउँ। यति बुझिएपछि केही पनि छैन। तपाईँहरूले बोर्डमा क्वेसन पनि देख्न सक्नुहुन्छ। म 2068 ओल्डमा क्वेसन नम्बर 7B, 2068 old question number 7B तपाईँहरूलाई मैले पढ्न गइरहेको छु। तपाईँले बोर्डमा पनि क्वेसन देख्न सक्नुहुन्छ। If mean of binomial distribution, मैले के भनेको तपाईँलाई क्वेसनमा भन्दा क्वेसन चिन्ने तरिका, क्वेसनमा के भनेको हुन्छ भन्दाखेरि बायोनोमियल सिधै भनौँ, नभन्दा के भन्छ नर्मल डिस्ट्रिब्युसन होइन। हामीले क्वेसन चिनिसक्यौँ, बायोनोमियल भनिसकेका छौँ। के भन्यो? If the mean of binomial distribution is 3, हामी अब यहाँ टिप्दै पनि जाउँ। गिभन क्वेसन हेर्नु होला तपाईँहरूले। मिन भनेर कति दियो भन्दाखेरि बायोनोमियल डिस्ट्रिब्युसन भनि नै सकेको छ, हामीले बायोनोमियलको हो भन्ने बुझिसक्यौँ। मिन is equal to 3 हो कि होइन? त्यस्तै गरी भेरिएन्स is कति दियो? भेरिएन्स भनेको सिग्मा स्क्वायर, भेरिएन्स is कति दियो? 1.5। अब के भन्यो? Find the probability of at least 4 success, at least 4 success, probability of at least 4। अब हामीले अर्को तरिकाले बुझ्छौँ, सक्सेस अथवा फेलर यस्तो कुनै पनि एउटा इभेन्टमा दुईवटा कुरा हुन्छ भने के पनि हुन्छ भने चाहिँ हामीले त्यसलाई त्यो बायोनोमियल बुझ्छ। हामीले क्वेसन सिधै बायोनोमियल पनि भनिसक्यो क्वेसनले, अथवा सक्सेस फेलियर पास फेल हो यस्तो खालको कुरा भन्छ बायोनोमियल चिन्हलाई भनेर हामीले अगाडि बुझि नै सकेका छौँ। योभन्दा अगाडिको भिडियोमा हेर्नु होला। अब हामी सोल्युसनमा जाउँ। मिन भनेको के पनि मैले उता लेखेको छु, यो भन्नु र एनपी is equal to 3 भन्नु कुरो एउटै होइन, कुरो एउटै हो कि होइन? यो भन्नु र मैले यता लेखिदिन्छु तपाईँहरूलाई। एक्स बार भन्नु भनेको के हो भन्दाखेरि now x बार भनेको के हो? एक्स बार भनेको के हो? 3 हो। एक्स बार भनेको 3 हो भने एनपी होइन त, एक्स बार भनेको एनपी is equal to पनि 3 नै हो नि त। यसलाई इक्वेसन 1 हो कि होइन?
एक्स बार भनेको एनपी हो भनेर मैले अहिले भर्खर भनेको थिएँ तपाईँलाई। त्यो हुँदा एक्स बार भनेको 3 भन्नु र NP is equal to 3 भन्नु कुरो एउटै हो, कुरो एउटै हो, हामीले बुझेको छौँ। त्यस्तै गरी भेरिएन्स भनेको कति दिएको छ? 1.5 दिएको छ। भेरिएन्स भनेको के हो त भन्दाखेरि एनपिक्यू हो। NPQ is equal to 1.5 भन्नु कुरो एउटै होइन, यसलाई इक्वेसन 2 मान्नु हो, एउटै हो नि त कुरो। यसमा केही छ त अन्तर? केही पनि छैन। अब हामीलाई अहिले यहाँ के चाहिएको छ भन्दाखेरि हामीसँग के छैन भन्दा हामीलाई के चाहिन्छ? हामीलाई अरू बेला चाहिने के हो? एनपिक्यू चाहिने हो कि हामीसँग यो तिनटै चिज छ त? तिनटै चिज छैन नि त हो। यो हामीले के गर्नुपर्छ? पहिला यो फाइन्ड आउट गर्ने हो नि त। अब एनपिक्यू फाइन्ड आउट गरौँ, जे जे निक्लिन्छ त्यही त्यही फाइन्ड आउट गर्न थालौँ। यहाँ हेरौँ, अब हेर्नु है यहाँ, putting the value of NP in equation 2। Equation 2 मा यो एनपी को भ्यालु हान्दा क्यू को भ्यालु आउने रहेछ नि त, हो कि होइन? क्लियर छ केही पनि छैन। एनपी को निकालिसकेका छौँ हामीले, एनपिक्यू को दिएकै छ यहाँ, बुझिसकेका छौँ। अब हामीलाई के छ? पिक्यू र एन निकाल्नु छ। हामीसँग केही पनि छैन नि त, पिक्युएन पनि छैन। पिक्युएन निकाल्न के गर्ने भन्दा यो एनपी को भ्यालु यहाँ हाल्यो भने त क्यू को भ्यालु निक्लिने रहेछ नि त। भन्दाखेरि NPQ is equal to 1.5 or NP भनेको कति हो भन्दा 3 हो। 3Q is equal to 1.5, therefore Q is equal to 1.5 divide by 3 गर्दा कति निक्लिन्छ भन्दा क्यालकुलेटरमा हानौँ, यो त ठिकै छ, 0.5 निक्ल्यो। ए 0.5 निक्लिनै सक्यो। अब हामीले के बुझेका छौँ भन्दाखेरि 1 माइनस पी गर्दाखेरि क्यूको भ्यालु निक्लिन्छ भनेर बुझेका छौँ। हो, ओआर अब के गरौँ? 1 minus P is equal to 0.5, therefore P is equal to यता घट्यो 0.5 हो नि त। क्लियर छ त? यहाँसम्म केही बुझ्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने केही छ र? हामीले पत्ता लगाइ नै सक्यौँ। हामीले के गरिसक्यौँ भन्दा हामीले पत्ता लगाइ नै सक्यौँ, हाम्रो काम सकि नै सक्यो। पीको भ्यालु पनि आइसक्यो, क्यूको भ्यालु पनि आइसक्यो। अब के चाहिएको छ? एन चाहिएको छ। अब एनको भ्यालु कसरी निकाल्ने भन्दाखेरि अब हामीसँग हेरौँ इक्वेसन 1 हेरौँ, NP is equal to 3 छ नि त, हो। पीको भ्यालु लगेर यहाँ राख्यो भने त एनको भ्यालु निक्लिन्छ नि। अब यहाँ के गर्यो भन्दा putting the value of P in equation 1 मा हालौँ। इक्वेसन 1 के छ? NP is equal to 3 छ, OR N into P को भ्यालु कति छ? 0.5 is equal to 3 छ। Therefore N is equal to के हुन्छ भन्दाखेरि 3 डिभाइड बाई 0.5 हुन्छ भन्दाखेरि कति हुन्छ? 6 हुन्छ है, 6 हुन्छ। अब हामीलाई चाहिएको चिज हामीले के गरिसक्यौँ? हामीलाई चाहिएको चिज हामीले के गरिसक्यौँ? निकालि नै सक्यौँ। अब कति कति निकाल्यौँ? म यसलाई बोर्डमा, मेरो बोर्डमा सानो छ, म यहाँ तपाईँहरूलाई सार्छु, अहिले चाहिन्छ है। N is equal to 6 निकाल्यौँ, P is equal to 0.5 निकाल्यौँ र Q is equal to कति निकाल्यौँ? 0.5 निकाल्यौँ है। केही पनि छैन, यो बुझ्यो होला, मैले यसलाई मेटिदिन्छु। केही पनि छैन, हामीले यो सेकेन्ड टाइपको, दोस्रो टाइपको प्रब्लम गरिरहेको छौँ। तपाईँहरूलाई यो क्वेसन तपाईँको टियुमै आएको क्वेसन हो यो, यस्तै नै क्वेसन आउँछ, योभन्दा धेरै गाह्रो क्वेसन तपाईँहरूलाई सोध्दैन पनि। अब के गरौँ भन्दा अब नाउ अब लेखौँ n is equal to 6, p is equal to 0.5, q is equal to पनि 0.5। मैले यता सारिसकेँ, मैले यसलाई मेटिदिन्छु, अलि ठाउँको अभावले मैले यहाँ लेखेको थिएँ। अब के गर्ने भन्दा अब हामीलाई के हुन्छ, आर पनि चाहियो नि त। आर कति भन्दा मैले के भन्थेँ, एनसम्म जाने, कतिबाट? जेरोबाट, 0 1 2 3 4 5 6 यसरी लेखे पनि हुन्छ, अथवा यसलाई कसरी पनि लेखे हुन्छ भने 0 1 ड्यास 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 गर्दै 6सम्म लेखे पनि हुन्छ, कुरो एउटै हो। यो हामीले योभन्दा अगाडिको भिडियोमै बुझिसकेका छौँ। अब के गर्ने, अगाडि हामीले गरे जस्तै हामी अब जो प्रोभाबिलिटी निकाल्नु छ हामीलाई, लेट हामीले यसै गरेर let R be the number of, let R be the number of success, then R be the number of success, then the probability of R is getting by, the probability of R is getting by, अब हेरौँ के गर्ने भन्दाखेरि P x is equal to R, x is equal to R, N N C R P R Q को पावर n minus r। हामीले यही पढायो भने त N C R P R Q N minus R, यही नै पढ्यो हामीले, केही पनि गरेको छैन। अब यसलाई हामी इक्वेसन बनाउन लागौँ। अब हेरौँ यहाँ हामीलाई के के दिन्छ, एनको भ्यालु थाहा छ 6, सिआरको भ्यालु थाहा छैन, यसलाई छोडिदिउँ। पी भनेको कति 0.5 दिएकै छ, 0.5को भ्यालु are अहिले राखिराखौँ। त्यस्तै गरी क्यू भनेको छ 0.5, यसको power n minus r OR r is equal to 6 CR 0.5 common आयो, आर प्लस एन भनेको कति हो भन्दा एन भनेको 6 हो, माइनस are, यो माइनस are र प्लस are काट्यो, अर 0.5को पावर 6 इन्टु 6 सिआर रह्यो। यो हाम्रो के हो भन्दा हाम्रो रिक्वायर्ड इक्वेसन यही नै हो। हाम्रो के हो भन्दा रिक्वायर्ड इक्वेसन यही हो। अब रिक्वायर्ड के सोधेको छ तपाईँलाई फेरि क्वेसन बोर्डमा देख्न सक्नुहुन्छ, अघि मैले टिपेको थिएँ मेटेँ। हामीलाई के सोधेको छ भन्दाखेरि find the probability of at least 4 success. कति भन्दा एटलिस्ट 4 सक्सेस भनेको नि त। Now probability of कति भन्दा एटलिस्ट 4 सक्सेस भनेको चाहिँ केही पनि छैन, एटलिस्ट 4 सक्सेस भनेको छ। भनेपछि एटलिस्ट 4 सक्सेस भन्दा कति पर्छ भन्दा कमसेकम 4 भने हो नि त। कति हो? कमसेकम 4 भने हो। कमसेकम कति? 4 भन्दाखेरि 4 5 6, हामी कतिसम्म जाने भन्दा यहाँ जति छ त्यतिसम्म जाने भने चाहिँ भनेपछि एटलिस्ट 4 सक्सेस भनेको कति हो? 4 5 6 हो। हामीले बुझिसकेका छौँ, हामीलाई गर्न पनि आइहाल्छ। X is equal to 4 plus p, x is equal to 5 plus p, x is equal to 6, केही पनि छैन। अब हामीले यो इक्वेसनमा हाल्ने हो भ्यालुलाई, 0.5 को पावर 6 इन्टु कति आउँछ तपाईँले यहीँ क्यालकुलेसन गरे पनि हुन्छ। 6 छँदैछ है, 6 C 4 plus 6 C 5 plus 6 C 6, यति नै हो। अब 0.5 को पावर 6 इन्टु यति नै। अब यसको क्यालकुलेसन गरौँ, हामी क्यालकुलेसन गरौँ, क्यालकुलेटरमा हान्नु होला तपाईँहरूले, जति निक्लिन्छ भ्यालु त्यति नै हो। यसको क्यालकुलेसन गरौँ। अब यो कति हुन्छ भन्दा 0.5 को पावर 6 0.015625 हुने रहेछ इन्टु, अब हामीले क्यालकुलेटरमा हान्न सिकेकै छ, 6 C 4 हानौँ, नम्बर हानौँ, त्यहाँपछि सिफ्ट दिएर एनसिआर हानौँ अनि 4 हानौँ, यो कति आउँछ भन्दा 15 आउँछ। 15 प्लस 6 हानौँ, सिफ्ट थिचेर एनसिआर 6 हानौँ, सिफ्ट थिचेर एनसिआर हानौँ अनि भ्यालु हानौँ 5 हानौँ, कति आउँछ भन्दा 6 आउँछ। त्यस्तै गरी 6 हानौँ, सिफ्ट थिचेर एनसिआर हानौँ अनि भ्यालु हानौँ 6 हानौँ, कति आउँछ भन्दा 1 आउँछ है। 15 21 22, 22 into 0.015625 गर्दा कति आउँछ भन्दाखेरि 0.34375 आउँछ। यो नै हामीलाई चाहिएको के हो भन्दाखेरि प्रोबेबिलिटी हो। तपाईँहरूलाई एक्जाममा यही टाइपको प्रब्लम आएको छ, तपाईँहरूले हेर्नु होला, तपाईँहरूको ओल्ड is gold यही टाइपको प्रब्लम आएको छ। अर्को एउटा अलिकति भिन्न खालको क्वेसन आएको छ, त्यो म तपाईँहरूलाई गरिदिइहाल्छु। यहाँ एउटा के आएको छ भन्दा एउटा अलिकति अलग खालको क्वेसन आएको छ, त्यो कतिमा छ भन्दाखेरि यो तपाईँलाई फेरि के क्वेसन कस्तो खालको क्वेसन आएको भन्ने लाग्न सक्छ, मैले यसलाई मेट्छु, त्यो पनि यही भिडियोमा म तपाईँलाई गरिदिइहाल्छु। त्यो गर्दाखेरि बायोनोमियल डिस्ट्रिब्युसनको टाइप्स 2 दोस्रो खालको प्रकार जसमा मिन र एसडी दिएको हुन्छ, त्यो टाइप्स पनि यसैमा के भइहाल्छ, सकिहाल्छ। र हामी अर्को भिडियोमा टाइप्स 3 थर्ड टाइप्स त्यस्तो टाइपको कस्तो कस्तो खालको प्रब्लम आउन सक्छ भन्ने कुरा हामी चर्चा गर्नेछौँ। तपाईँहरूले क्वेसनहरू होला, तपाईँहरूको सेमेस्टरमै आएको छ, टियु 2015 को क्वेसन नम्बर 7 मा आएको छ। यहाँ बोर्डमा पनि तपाईँहरूले क्वेसन देख्न सक्नुहुन्छ, म क्वेसन पढ्छु। बायोनोमियल ऱ्यान्डम भेरिएबल, बायोनोमियल भनि नै सक्यो, क्वेसनमा बायोनोमियल भन्छ नत्र नर्मल भन्छ, क्वेसन दिन सजिलो छ भनेको थिएँ मैले तपाईँलाई, हेर्नु होला। Variable x satisfies the relation 6p x is equal to 3 is equal to p x is equal to 2 when n is equal to 5. Find the value of parameter p को भ्यालु सोधेको छ। के सोध्यो भन्दा अब यहाँ क्वेसन देख्नुभयो, फेरि म गिभन टिप्दैछु। गिभन हामीलाई के दियो भन्दा n is equal to कति दियो भन्दा n is equal to 5 दियो अरे। ल n equal to 5 दियो। अब हामीलाई के सोध्यो, प्यारामिटर भन्नु प्रोबेबिलिटी भन्नु एउटै हो भनेर चाहिँ मैले के सोध्यो भन्दा प्यारामिटर सोध्यो। अब हामीलाई एउटा दियो, के दियो भन्दा यहाँ रिलेसन दियो, रिलेसन दियो। यसलाई हामीले दिएको चिजलाई हेरौँ। Now we have के छ भन्दाखेरि हामीसँग रिलेसन दिएको छ, यहाँ हेरौँ 6p x is equal to 3 is equal to p x is equal to 2 दिएको छ है। हामीलाई केही पनि छैन, हामीलाई के थाहा छ भन्दा हामीलाई इक्वेसन थाहा छ नि त। हामीलाई के थाहा छ, हामीलाई इक्वेसन थाहा छ। हाम्रो इक्वेसन के हुन्छ भन्दा अर एनसिआर पिआर क्यूको power n minus r is equal to, यता पनि त्यही हो, एनसिआर पिआर क्यूको पावर एन माइनस are. हामीलाई यो के थाहा छ भन्दा हामीलाई यो इक्वेसन थाहा छ, किनभने यो पढिसकेका छौँ हामीले। अब अर अब यहाँ हेरौँ के छ भन्दा हामी यो चिजलाई हामीलाई दिएको इन्फर्मेसनमा रिलेसनमा हामीले लगाउँ। अब यो 6 अगाडि छ, 6 छँदैछ। अब P x is equal to 3 को के हुन्छ भन्दाखेरि हामीसँग आरको भ्यालु हो नि त, एक्स is equal to 3 भनेको आरको भ्यालु हो। यो आर पनि दिएको छ, एन पनि दिएको छ, हामीले भ्यालु पुट गर्ने नै हो। के छ र 5 सी एन आर भनेको कति हो 3 दिएकै छ, इन्टु पीको पावर 3 इन्टु क्यूको पावर एन भनेको 5, आर भनेको 3 दिएकै छ, केही पनि छैन। त्यस्तै एन भनेको कति 5 सी आरको भ्यालु कति दिएको छ 2 दिएको छ यहाँ, इन्टु पी आरको भ्यालु कति दिएको छ 2 दिएकै छ, इन्टु क्यू एनको भ्यालु 5, आरको भ्यालु 2, आरको भ्यालु 2 हामीले दिएकै छ। अब हामी क्यालकुलेसन गरौँ। अब हेरौँ हामी यता मल्टिप्लिकेसन गरौँ, 5 सी थ्रीको भ्यालु कति हुन्छ त्यसलाई केसँग गरौँ, केसँग मल्टिप्लिकेसन गरौँ, 6सँग मल्टिप्लिकेसन गरौँ। 5 सी थ्रीको भ्यालु कति हुन्छ भन्दाखेरि 5 सी थ्रीको भ्यालु 5 हानौँ, एनआरपी सिफ्ट एनसिआर इन्टु 3 हान्दाखेरि यसको भ्यालु 10 आयो। कति आयो 10 आयो। 10 इन्टु 6 गर्दा कति हुन्छ 60, पी थ्री छँदैछ, इन्टु क्यू 5 माइनस 3 गर्दाखेरि क्यू 2 भयो। यहाँ केही पनि छैन। यहाँ पनि 5 सी टूको भ्यालु कति आउँछ हामी क्यालकुलेटरमा हानौँ। 5 सी टूको भ्यालु कति आयो भन्दा 10 आयो, 10 आयो। यहाँ केही पनि छैन। Pico square into Q 5 minus 2 is equal to 3 भयो। अब हेरौँ यहाँ अब हामी यहाँ कतै भाग गर्न मिल्ने छ भने गरौँ। यो 10 गयो, 10 6 जा 60, 6 रह्यो यहाँ है। पीको पावर कति छ, पीको पावर 2 छ, यहाँ 2 छ, यहाँ 3 छ भनेपछि पीको पावर 1 बाँकी रह्यो यहाँ, इन्टु त्यस्तै गरी क्यूको पावर 2 गयो, यहाँ कति छ भन्दा 3, यहाँ 1 रह्यो नि त। त्यो गर्दाखेरि के हो भन्दा यहाँ 6 पी बाँकी रहेको, यहाँ क्यू कतिवटा बाँकी रह्यो, क्यू एउटा बाँकी रह्यो हो कि नै। यहाँ कति थियो भन्दा दुईवटा क्यू थियो, दुईवटा क्यू गयो, यहाँ तिनवटाबाट एउटा रह्यो यहाँ। त्यस्तै यहाँ दुईवटा पी थियो, यहाँ तिनवटा पी थियो, यहाँ गएपछि यहाँ एउटा रह्यो। भनेपछि कति रह्यो भन्दाखेरि हामीले हिसाब किताब गर्दा 6 P is equal to Q रह्यो। ओआर अब हामीलाई के थाहा छ भन्दाखेरि यो क्यू भनेको कति हो त भन्दा क्यू भनेको के हो, क्यू भनेको के हो हामीलाई थाहा छ नि त। क्यू भनेको के हो भन्दाखेरि 6 P is equal to Q भनेको 1 माइनस पी हो नि त। क्यू भनेको के हो भन्दा 1 माइनस पी हो। अब अर हामीलाई के थाहा छ भन्दाखेरि क्यू भनेको 1 माइनस पी भन्ने कुरा हामीलाई थाहा छ। अब हिसाब किताब गर्दा केही पनि छैन, यो माइनस पी यता आउँदा के हुन्छ प्लस पी हुन्छ, 6 पीसँग यो 1 पी जोड्दाखेरि 7 P is equal to 1 हुन्छ। Therefore P is equal to के हुन्छ भन्दा 1 डिभाइड बाई 7, यो 7 पछाडि जान्छ डिभाइड गर्छ। हामीलाई के सोधेको थियो प्यारामिटर पी सोधेको थियो, हामीले के गर्यौँ पीको भ्यालु निकाल्यौँ। पी is equal to के हुन्छ 1 डिभाइड बाई 7 हुन्छ। केही पनि छैन, तपाईँहरूलाई योभन्दा गाह्रो क्वेसन सोध्दैन। अरू योभन्दा अगाडि हामीले जुन गऱ्यौँ त्यो टाइपको क्वेसन पढिसकेको छ, यो खालको पनि एउटा क्वेसन सोधेको छ। तर हामीलाई जे दिए पनि हाम्रो कन्सेप्ट त्यही हो, हामीले कन्सेप्ट बुझेको छौँ, लगेर भ्यालु हालिदिने हो। यति गरेपछि हामी जस्तो पनि प्रब्लमहरू गर्न सक्ने भइ नै हाल्छौँ। योभन्दा भिन्न खालको क्वेसन अहिलेसम्म सोधेको छैन, त्यो भएर तपाईँहरू हेर्दै जानु होला हाम्रो भिडियोलाई। यदि हामीले पढाएको राम्रो लागेको छ भने, हामीले बुझाउन सक्यौँ भने लाइक गरिदिनु होला। त्यस्तै गरी यदि हजुरले गर्दा गर्दै कुनै मिलेन भने कमेन्ट गरिदिनु होला, हामी त्यसको भिडियो बनाएर हजुरहरू समक्ष ल्याउनेछौँ। त्यस्तै गरी हजुरहरू जस्तै कोही पढ्ने साथीहरू हुन्छ तर पढ्न समय मिलेको छैन, उहाँहरू समक्ष पुर्याउन लागि सेयर गरिदिनु होला। यदि हाम्रो भिडियो तपाईँहरू समक्ष सबभन्दा पहिला आओस् जस्तो लाग्छ भने हामीलाई सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।